पूर्व के थियो यो देशमा भनेर चाहिँ जानकार नभएका अनपढहरू अहिले चाहिँ हावामा जुन यो स्वतन्त्रता प्रदान भएको छ, यो स्वतन्त्रता कसरी प्राप्त भयो भन्ने कुराको ख्याल नगरिकन यो व्यवस्थाको विरुद्धमा चाहिँ उफ्रिन जुन पाउने अधिकार हामीले लडेर ल्याइदिएको हो, तर उनीहरूलाई त्यो कुराको ज्ञान भएन कि व्यवस्थामा नारा लागेको भरमा, सडकमा उफ्रेकै भरमा चाहिँ व्यवस्था परिवर्तन पनि हुँदैन। एउटा अराजकता, एउटा हुल्लडबाजी हुन्छ र त्यो हुल्लडबाजीलाई त नियन्त्रण गर्न सरकारले चाहँदाखेरि कुनै पनि समयमा सक्छ भन्ने कुराको ज्ञान तिनीहरूमा नहुनु।
नमस्कार, हामी यति बेला रेड संवादमा जुटिसकेका छौँ। आजको हाम्रो अतिथि नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य बैकुण्ठ नाथ दहाल हुनुहुन्छ। राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानीको लागि जुटेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
अभिवादन।
राजनीति के भइरहेको छ देशमा त्यो सबैले जानेका छन्, भोगिरहेका छन्। तपाईँ त ट्याक ट्याक पुरा गरिदिनुहुन्छ। अब चाहिँ के हुँदैछ देशमा?
अब हामीले यो देशको इतिहासलाई केलाएर हेर्नुपर्ने हुन्छ र यो देशमा चाहिँ राजतन्त्रले के के गर्यो त भनेर हामीहरूले चाहिँ सारांशमा हेऱ्यौँ भनेदेखि सचित्र चाहिँ प्रस्तुत हुन्छ, देख्न पाइन्छ। नेपालको चाहिँ राज संस्थाको उत्पत्तिको समयमा हत्या, हिंसा, बलात्कार, शोषण र दमन बाहेक अन्य कुनै कामहरू भए गरेका छैनन् र हामीले राज संस्थाको बिचमा कोत पर्व, भण्डारखाल पर्वहरू चाहिँ हाम्रा इतिहासमा स्पष्ट छन्। ती पर्वहरू जनतासँग कुनै सम्बन्धित थिएनन्। राजदरबारभित्र कसले अधिकार लिने भन्ने कुरामा चाहिँ तिनीहरू चाहिँ प्रधान रूपमा रहेका थिए। त यसै कारणले ती कोत पर्व र भण्डारखाल पर्वमा मारिने चाहिँ नेपाली नागरिक, सत्ता प्राप्त हुने चाहिँ फेरि दरबारभित्रको एकबाट चाहिँ अर्कोको हातमा सत्ता पुग्ने, त्यही सत्ता खिचडीको राजनीति चल्दै गइसकेपछि अब नेपालमा राज संस्थाले र यो देशमा चाहिँ नागरिकहरूका न इच्छा पुरा गर्न सक्छन्, न यो राष्ट्रको स्वाभिमानलाई उचाइमा लान सक्छ। त यसै कारणले अब राज संस्थाका विरुद्धमा चाहिँ जनताको शासन स्थापित गर्नुपर्छ भनेर 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र कम्युनिस्ट पार्टीले आन्दोलन गर्दै गर्दै आउँदाका बखत दरबारबाट भए गरेका कामहरू के हुन् त भने राजा वीरेन्द्र महेन्द्रले चाहिँ नि प्रजातन्त्र कु गरे र प्रजातन्त्र कु गरिसकेपछि चाहिँ नि अब फेरि हत्या, हिंसा, दमन चरम रूपमा चाहिँ लागू भयो। त त्यो पछाडि महेन्द्र पश्चात चाहिँ वीरेन्द्रले जब राज्य सत्ता चाहिँ सम्हाले त वीरेन्द्रले सम्हालिसकेपछि यो देशमा हतियारबन्द लडाइँहरू चाहिँ नि हुन थाले र त्यो हतियारबन्द लडाइँहरू किन भए भनेदेखि राज संस्थाले गरेका कुकृत्य र दमनका विरुद्धमा जनताले हतियार उठाए, राजा महेन्द्रलाई चाहिँ बम हान्ने चाहिँ नागरिकले पनि चाहिँ गरे। त यसै कारणले नेपाली जनता र राज संस्थाका बीचमा सम्बन्ध सुमधुर होइन, सधैँभरि चाहिँ आम्ने र सामने दुश्मनको रूपमा स्थापित भएर आएको इतिहास हामीसँग छ। र अहिले वर्तमान अवस्थामा ज्ञानेन्द्रलाई चाहिँ राजा भन्दैछन्, ऊ राजा त होइन, तर पनि राज संस्था रहेका बखत वीरेन्द्रले जब राज संस्था चाहिँ सञ्चालन गरेका बखत टिम्बुरबोटे घटनाकाण्ड हामीले हेर्नुपर्छ, पिस्कर हत्याकाण्ड हेर्नुपर्छ, सुखानीको जङ्गलमा चाहिँ हत्या गरिएको हामीले हेर्नुपर्छ र खुकु छिन्ताङमा भएका चाहिँ नाम नरसंहारहरू हामीले हेर्नुपर्छ र नखु जेलबाट जेल सार्ने बहानामा ठगी दाहाल, लीला दाहाल, खगेन्द्र दाहाल, गोकर्ण कार्कीलाई जेलबाट भागे भन्ने बहानामा निर्ममतापूर्वक हत्या गरिएका छन्। यस्ता नृशंस हत्याहरू हुँदै जाँदा यो देशमा नमिता र सुनिता काण्ड चाहिँ घटे। नमिता सुनिता काण्डको चाहिँ अपहरण र बलात्कारपछि हत्या ज्ञानेन्द्रको नेतृत्वमा भयो र यो देशमा जति अराजकता, अस्थिरताहरू र त जनविरोधी चाहिँ कार्यहरू भए ती सबै चाहिँ ज्ञानेन्द्र र धीरेन्द्रको चाहिँ काममा अझ बढी मात्रामा भयो र त्यसको प्रतिरोध कम्युनिस्ट पार्टीले गर्दै आयो र त्यसको नेतृत्व अहिले चाहिँ नेकपा एमाले फेरि गरिरहेको छ। र
यो पछिल्लो दिनमा राजाको पक्षमा, पूर्व राजाको पक्षमा, ज्ञानेन्द्रको पक्षमा जुन जनलहर देखिँदैछ, यसले अलिकता एमाले कतै कतै डराउन थालेको हो।
डर चाहिँ नै एक रति पनि छैन। तर अब के भयो त भनेपछि हामीले जुन दया माया गर्यौँ, फुलगुच्छा चढाएर चाहिँ नि ल बस है यहाँ, तिमीलाई सम्मान छ है भनेर हामीले राख्यौँ। देशमा परिवर्तन पश्चात विश्वमा कहीँ पनि पूर्व शासकहरूलाई राखेको इतिहास छैन, तर नेपालीहरूको एउटा महानता देखाए अन्तर्राष्ट्रिय जगतमा र राखेर यो राखेको र राज संस्थाका बेलाका शासकहरूलाई पनि ससम्मानपूर्वक राखियो र उनीहरूले गरेका अपराधहरू सबै क्षम्य गरियो र अब यी सुसुप्तै भएर बस्छन् भन्ने कुरा चाहिँ एउटा भ्रम हामीले पाल्यौँ। यथार्थतामा त्यहाँ हाम्रो चाहिँ गल्ती र कमजोरी भएको छ र भन्ने कुरा अहिले पुष्टि चाहिँ हुन आयो। अब राजालाई यो देशबाट बस्ने भए बेबी किङको रूपमा बस, सांस्कृतिक राजाको रूपमा बस भनेर पनि प्रस्ताव गएकै हो र त्यो प्रस्ताव अस्वीकार गरेर आफ्ना उद्योग धन्दा व्यवसायहरूमा चाहिँ लिप्त भएर चाहिँ आफू बस्ने ज्ञानेन्द्रले अब मलाई स्वदेशमै बसेर मेरा उद्योग व्यवसायहरू गरेर मलाई खान दिनु, म राजनीति गर्दिनँ है भनेको कारणलेबाट उसलाई सुरक्षा दिएर सेवा सुविधाहरू दिएर उद्योग व्यवसाय गर भनेर छोडिदिएको र राजा ज्ञानेन्द्र हुँ भन्नेले चाहिँ मैले अब जनताको नासो जनतालाई जिम्मा लगाएँ, म विदेश जाँदिनँ, म नेपालमै बस्छु भनेर चाहिँ भनेको कारणले ल ठिक छ नेपाली नागरिक भएर बस्छु भनेको कारणले गर्दा नेपालमा बस्न दिनुपर्छ, सदायता देखाउनुपर्छ, मानवीयता देखाउनुपर्छ भनेर दलहरूले जुन त्यो कामहरू भयो र राजाले हुँ भन्नेले राजगद्दी छोडिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नागरिकता लिइसकेपछि अब ऊ चाहिँ स्पष्ट एउटा नागरिक हो र अब उसलाई राजा हुने हक अधिकार पनि थिएन। राजगद्दी उत्तराधिकारी ऐनले उसलाई राजा हुने अधिकार चाहिँ काहीँ पनि दिएको थिएन, तर उसलाई चाहिँ तात्कालीन सरकार गिरिजाप्रसाद कोइरालाले चाहिँ जबरजस्ती चाहिँ सिरिपेच पहिर्याइदिएको कारण उसमा चाहिँ एउटा महिमत्ता चाहिँ सुरु भयो र उसले यो देशमा लागू गरेको सङ्कटकाल अहिले पनि चाहिँ जगजाहेर छ र ज्ञानेन्द्रको कार्यकालमा कति नियत्ता मानिसहरू मारिए, ती नियत्ता मानिसहरूको रगतले अब पञ्चहरूलाई र पञ्चायतको नेतृत्व गर्ने राजालाई पोल्यो र अब चाहिँ कारबाही गर्नुपर्ने अवस्था चाहिँ आयो। र अब डराएको कुरा भन्ने डराएको होइन, अब हामीले चाहिँ नि यो देशमा राजनीतिक क्रान्ति गरिसकेपछि यो व्यवस्था आइसके पश्चात पुराना कुरा र कर्कशाहरूलाई जीवित छोडेकै कारणबाट समस्याहरू चाहिँ आइरहेका थिए। अब त्यो कुडा कर्कशाहरू देश र जनताका विरुद्धमा काम गरेका अपराधीहरू, ढाडिएका उडुस जस्ता भएर बसेकाहरू अब बाहिर आए त त्यसैले अब तिनीहरूलाई कच्या कुचुक पारेर अगाडि हामी बढ्छौँ र यो देशमा चाहिँ अब राजनीतिक रूपमा कुनै पनि अवरोध ल्याउने शक्तिहरू रहने छैनन् र यो देशमा हुनसक्छ हाम्रा दलभित्र पनि प्रवेश गरेका त्यस्ता चाहिँ खराब पात्रहरू रहेछन् भने उनीहरूले पञ्चायतमा गरेका कुकर्मको आधारमा सजाय गरिन्छ र यो देशमा चाहिँ एउटा सफा गर्ने, यो फोहोरलाई चाहिँ फ्याँक्ने जुन अवसर अहिले चाहिँ प्राप्त हुँदैछ र यस्तो अवसरलाई दलहरूले पक्कै पनि ग्रहण गर्छन् र नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसार पुरा गर्ने र यो राष्ट्रलाई चाहिँ सुखी र समृद्ध बनाउने काममा सबै दलहरू मिलेर अगाडि लाग्छन्। र अहिलेको यो अवस्थाले के भयो भने राजनीतिक दलहरू लान्छना लगाउने, झुटा कुराहरू भन्ने र सही कुराहरू नगर्ने, सिद्धान्त निष्ठता नदेखाउने, विचारका कुराहरू नगर्ने जुन बानी नेताहरूमा बढेको थियो त्यसले चाहिँ नि उब्जाएको पनि यो एउटा प्रश्न हो। र अब दलहरूले बुझ्नु के पर्यो भने हिजो हामीले एक अर्कालाई हिलो छेपाछेप गरेरै बसेको अवस्थामा अब धमिलो पानीमा माछा मार्न अपराधीहरू सलबलाउन लागे र भने अब दलहरूले सोच्नुपर्छ कि अब हाम्रो त धरातल
राजाको पक्षमा अलिकता जनलहर देखिसकेपछि अब दलहरूका बिचमा गठबन्धन हुनु पर्यो, एकजुट हुनु पर्यो भन्ने कुरा हो तपाईँको?
होइन, अब दलहरू एक ठाउँमा आउनुपर्छ र बाँकी कार्यभार पुरा गर्नुपर्छ। राजाका पक्षमा नागरिकहरू जुटे भने अब राजा चाहिँ आउने कुन रूपको राजा आउने, कुन रङको राजा आउने, नेपाली नागरिकलाई राजा बनाउने हो र
जस्तो तपाईँहरूले छ नि पूर्व राजा ज्ञानेन्द्रलाई नागरिक बनाइदिएको त हो नि, नागरिक त हो नि उहाँ, यो देशको नेपाली नागरिक हो कि होइन? हो नि। यदि तपाईँले नागरिक बनाइसक्नु भएको छ भने एउटा नागरिकलाई जनताले मन पराउन पाउँदैनन् कि कसैले उहाँको पक्षमा कसैले चाहिँ म मन पराउँछु ज्ञानेन्द्र शाहलाई भन्न पाउँदैनन्? तपाईँले ज्ञानेन्द्रहरूलाई अथवा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रलाई चेतावनी दिइरहनु भएको छ कि आम जनतालाई चेतावनी दिइरहनु भएको छ, सावधान त कसैले मन पराउँदैन पाउँदैनस् है भनेर के भन्न खोज्नु भएको?
मन पराउने कुरा एउटा नायक हुन सक्छ, मनोरञ्जन दिन सक्ने नायकलाई नेपाली जनताले मन पराउन पाउँछन्, विचार दिन सक्ने नेपाल र नेपालीका लागि दिन सक्नेलाई मन पराउन पाउँछन्, कुनै पनि विद्वता प्रस्तुत गर्ने विद्वानलाई नेपाली जनताले मन पराउन पाउँछन्। तर जहाँ राजनीतिक अभिष्ट देखिन्छ र म फेरि चाहिँ यो नेपालमा अब फेरि म जुर्मुराएर राजा बन्छु भनेर जुन अभिष्ट देखिन्छ भने त्यसलाई जनताले पत्याएको भन्न पनि मिल्दैन। बाँकी के हो भने केही कुँडा कर्कसाहरू चाहिँ अगाडि आएका छन् र अहिले जुन मान्छे नवराज सुवेदीको आत्मवृत्तान्त चाहिँ हेरेर के भनेको छ, उसैले आफै लेखेको छ भने राजा महेन्द्रले वीरेन्द्र त सिधा छ, ज्ञानेन्द्र चाहिँ एकदमै चलाक छ, यसले जे पनि गरिदिन सक्छ है, त्यसर्थ तिमीहरूले होसियार भएर वीरेन्द्रलाई सहयोग गर्नु भनेर चाहिँ भनेको थियो अरे। र यो देशमा कुनै उद्योग व्यवसाय र धन्दाहरू हुन्छन्, त्यसमा जहाँ पनि ज्ञानेन्द्रले सेयर खोज्छ त्यसमा तिमीहरू सजग हुनु भनेर चाहिँ महेन्द्रले भनेको थियो। र यहाँ ओमेगा घडीको चाहिँ कारखाना खोल्ने भयो अरे, र त्यो कारखाना खोल्ने कुरामा यहाँबाट सरकारले स्वीकृत गरेर जर्मन पुगिसकेपछि जर्मनले के भन्यो अरे, कम्पनीले भन्यो हामी कसैको सेयरमा चाहिँ जाँदैनौँ, हामी एकल पुँजी मात्रै सञ्चालन गर्छौँ भनिसकेपछि स्वीकृत दिएर आउँदा यहाँ आएर ज्ञानेन्द्रले चाहिँ नि 50% सेयर खोज्यो। त्यस कारणले त्यो ओमेगा घडी बनाउने यहाँ कम्पनी हुन्थ्यो, त्यो कम्पनी बस्न पाएन भनेर चाहिँ त्यही नवराज सुवेदीले लेखेको आत्मवृत्तान्तमा छ। र राजा महेन्द्रले घोषणा गरेको र वीरेन्द्रलाई चाहिँ असहयोग गरेको कुरा चाहिँ नि 35 सालदेखिको राजनीतिक वृत्तमा हामीले हेर्दाखेरि राजा वीरेन्द्रलाई ज्ञानेन्द्र र धीरेन्द्रहरूले चाहिँ ऐश्वर्य समेतको गठजोडमा नेपालमा चाहिँ शासन आफूले गरिरहेका थिए र जुन शासनबाट नेपालमा नेपाली मूर्तिहरू विदेश धमाधम गए, अहिले अमेरिकाले 30 करोड चाहिँ नेपाली मूर्तिहरू हामी नेपाल फिर्ता गर्छौँ भनेर घोषणा गरिसकेपछि ती मूर्तिहरू कसले लगेको रहेछ? त्यतिखेर मूर्ति चोर भनेर ज्ञानेन्द्रलाई लागेको आरोप अहिले त आएर फेरि त सत्य साबित भयो। र मूर्ति सानो गोजीमा लाग्ने बोक्ने लुकाएर लान सक्ने कुरा होइन, त्यो त खुल्लम खुल्ला प्लेनबाट लिएर जाने वस्तु भएकोले राजपरिवारका सदस्यहरू त्यसमध्येमा पनि छायामा वीरेन्द्रको सत्ता थियो, तर प्रमुख रूपमा चाहिँ यिनीहरूले सत्ता सञ्चालन गरिरहेका थिए। त्यस कारणले उनीहरूको चेक हुँदैन थियो, उनीहरूले जे लगे पनि जहाँ पुर्याए पनि लान पुर्याउन पाउने थियो। त्यसर्थ अवैध कारोबार देशबाट लागु औषध ओसार पसार, सुन ओसार पसार, मूर्ति ओसार पसार गरेको कुरा पञ्चायतकै शासन व्यवस्थामा पनि आवाज नउठेको होइन, उठेको हो। र यो आवाज उठाउनेमा चाहिँ नि सूर्यबहादुर थापा प्रधानमन्त्री भएर उसले भनेको थियो भूमिगत गृहको नायक हो ज्ञानेन्द्र भनेर चाहिँ उसले त्यतिखेर पनि उद्घोष गरेको थियो। र व्यवहारहरू हेर्दाखेरि पनि चाहिँ सधैँभरि राजदरबारमा एकदम असहयोग गर्ने र आफूले चाहिँ शासन गरेको इतिहास चाहिँ दृष्टान्तहरू चाहिँ छ। र जस्तै प्रज्वल शमशेर जबरा जतिखेर दरबार हत्याकाण्ड भयो, त्यो प्रज्वल शमशेर जबरालाई सेनापतिमा ल्याउन राजा वीरेन्द्रले चाहेको थिएन, तर ऐश्वर्य र ज्ञानेन्द्रले जबरजस्ती ल्याए र त्यही प्रज्वल शमशेरबाट दरबार हत्याकाण्ड हुन पुग्यो। र त्यो दरबार हत्याकाण्ड गर्ने प्रज्वल शमशेरसँग चाहिँ ज्ञानेन्द्रको चाहिँ निकटता भएको कारणले गर्दा अब दरबार हत्याकाण्डमा संलग्नता छैन भएर चाहिँ भन्ने आधार अवस्थाहरू चाहिँ छैनन्। त यसै कारणले यो देशमा राज संस्थाबाट भएका
जस्तो तपाईँको त्यत्रो कत्ल्याम घटना भयो देशमा, त्यत्रा मरे, एउटा वंश नै नाश भयो, तपाईँ एकदम देखेको झैँ कुरा प्रष्ट रूपमा गरिरहनु भएको छ, विभिन्न किसिमका सूचनाको हवाला दिँदै। अहिले तपाईँको नेकपा एमालेको नेतृत्वमा देशमा प्रधानमन्त्री छ, सरकार छ, तपाईँ किन छानबिन चाहिँ गर्न सक्नुहुन्न? यो जनतालाई तर्साउने बाहेक अरू के गर्दै हुनुहुन्छ?
एउटा सम्झौतामा बसिसकेपछि सम्झौताको पालना गर्नुपर्छ। म नागरिक भएँ, म नागरिकको हैसियतमा बस्छु है भनिसकेपछि नेपाली नागरिक नभएको अवस्थामा विशेष प्रकारबाट उनले भए गरेका कार्यहरूको क्षमा दिएर ल देशमै बस्छौ भने बस भनेको त अब चाहिँ नि ज्ञानेन्द्रसँग र पूर्व पञ्चहरूसँग आफ्नो शासनकालमा भए गरेका अपराधहरूको चाहिँ अब हिसाब किताब उनीहरूले दिनुपर्छ र बिस्तारै अब नेपालीहरूले नेपालले त्यो कुरा चाहिँ अब खोजी गर्छ। त्यो समय चाहिँ नि आयो र त्यो समय कसले ल्यायो भन्दा अहिले चाहिँ राजावादी हुँ भन्दै उफ्रिने पुराना पञ्चहरू र 45-46 पूर्व के थियो यो देशमा भनेर चाहिँ जानकार नभएका अनपढहरू अहिले चाहिँ नि हावामा जुन यो स्वतन्त्रता प्रदान भएको छ, यो स्वतन्त्रता कसरी प्राप्त भयो भन्ने कुराको ख्याल नगरिकन यो व्यवस्थाको विरुद्धमा चाहिँ उफ्रिन जुन पाउने अधिकार हामीले लडेर ल्याइदिएको हो, तर उनीहरूलाई त्यो कुराको ज्ञान भएन कि व्यवस्थामा नारा लागेको भरमा, सडकमा उफ्रेकै भरमा चाहिँ व्यवस्था परिवर्तन पनि हुँदैन। एउटा अराजकता, एउटा हुल्लडबाजी हुन्छ र त्यो हुल्लडबाजीलाई त नियन्त्रण गर्न सरकारले चाहँदाखेरि कुनै पनि समयमा सक्छ भन्ने कुराको ज्ञान तिनीहरूमा नहुनु र विचार अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरिएको कारणले त्यसलाई चाहिँ दुरुपयोग अहिले भइरहेको छ र त्यसलाई अब कसरी नियन्त्रण गर्ने हो, विचार अभिव्यक्तिको स्वतन्त्रता चाहिँ कसरी चाहिँ अक्षुण्ण राख्दै त्यस्ता गलत तत्त्वहरूलाई चाहिँ कसरी कारबाही गर्न सकिन्छ, त्यो बिस्तारै परिस्थिति हेर्दै, उनीहरूका गतिविधि हेर्दै चाहिँ निर्धारण हुन्छ र पक्कै पनि र कारबाही हुन्छ। यसमा कुनै अब शङ्का गर्नुपर्ने अवस्था छैन।
जस्तो तपाईँहरूले अथवा खास गरी दलहरूले नै जनतालाई चाहिँ आह्वान गरे, यो सत्ता चेन्ज गर्नुपर्छ, यो राजतन्त्र फ्याल्नुपर्छ, यो शाहका वंशलाई फ्यालेर हटाएपछि जनताले नेतृत्व गर्यो भने सारा समस्याको हल हुन्छ भन्यो। जनताहरू त्यही कुरामा विश्वास गरेर लागे। कैयौँ मान्छे मरे, कैयौँ घाइते छन् अहिले पनि, कैयौँ अहिले पनि उनीहरू कहाँ छन् अनभिज्ञ अवस्था छ। तपाईँहरू नै सेरोफेरो, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी शासन सत्तामा हुनुहुन्छ, कहिले एक्लै कहिले मिलेर गरिरहनु भएको छ। तपाईँ एकदम आत्मसाक्षी राखेर भन्नुहोस् कि तपाईँहरूले सही गरिरहनु भएको छ? जनतालाई चाहिँ एकदम खुसी बनाएर राखिरहनु भएको छ?
जनतालाई खुसी बनाउनका लागि पहिलो कुरो जनतालाई दिने हक र अधिकार हो, त्यो हामीले चाहिँ पर्याप्त मात्रामा दिएका छौँ। जनतालाई सुरक्षा दिनुपर्ने हो, त्यो हामीले चाहिँ पर्याप्त मात्रामा दिएका छौँ। अब हामी चाहिँ यो देशमा शून्यबाट चाहिँ विकास निर्माणका कामहरू हामीले सुरु गरिरहेका छौँ र त्यो विकास निर्माणको चाहिँ जुन प्रभाव गाउँसम्म गएको छ, जनतामा असन्तुष्टि छ त जनतालाई चाहिने कुरा के हो त, त्यो त एकमुष्ट ढङ्गले त आएको छैन।
तपाईँले यसरी झुट बोल्दै हुनुहुन्छ। अहिले यत्रो सङ्ख्यामा बेरोजगारी छ, मान्छेले रोजगार पाउने अवस्था छैन, भएका उद्योग कल कारखानाको अवस्था नाजुक छ, तपाईँको देशमा सङ्कट छ सबैतिर, शिक्षा स्वास्थ्यको अवस्था त्यस्तै छ, अस्पतालमा गएर उपचार गर्न सक्ने स्थिति छैन, दिनौँ मान्छे दसैँ तिहार जस्तो चाडपर्वानी नेपाल छोड्नेको लहर त्यस्तै छ। अब भन्नुहोस् त, यस्तो स्थिति छ, अनि अब तपाईँहरूको विकल्प खोज्ने हो नि त जनताले, अनि राजा राजा नभनेर के भन्ने त?
अब हामीले गरेको कुरा र हामीले हेर्न पर्ने, नेपाली जनताले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने हामी भूपरिवेष्टित मुलुकमा छौँ। हामीले यहाँ उद्योग व्यवसाय ठुला ठुला गरेर हामीले त्यसको न निर्यात गर्न सक्छौँ, न आयात गर्न सक्छौँ, न हामीले उत्पादन गरेको सामानले राज्यलाई कर पर्याप्त तिर्न सक्छ र हामीले उत्पादन गरेका कामहरूबाट उपभोक्ताहरू सन्तुष्ट बन्न सक्छन्, सक्दैनन्। त यसै कारणले हाम्रोमा लागत पनि बढी लाग्ने अवस्था भएको कारणले गर्दा उद्योग व्यवसायहरू हाम्रामा घरेलु उद्योगहरू, साना साना उद्योग व्यवसायहरू सञ्चालन गर्नुपर्ने हुन्छ। ती गर्नेले गरिरहेका छन्, जसले नगरेका छन् उनीहरू हल्ला गर्दैछन्। अब तपाईँ विदेशीय भन्नुहुन्छ, तपाईँ बर्मामा 5 लाख नेपालीहरूको सङ्ख्या होला, भुटानमा चाहिँ त्यत्तिकै सङ्ख्यामा होला, सिक्किममा राज्य नै छ, दार्जिलिङमा नेपालीहरूकै बाहुल्यता छ, तपाईँ आसाममा गएर हेर्नुहोस् त्यहाँ नेपालीहरूको चाहिँ बाहुल्यता छ। तपाईँ कहाँ कुन मुलुकमा चाहिँ राजा भएकै बखत चाहिँ नेपालीहरूको जाने काम भएन। सबै नेपाली त राज संस्था भएकै बखतमा गए। राज संस्था भएका बखतमा पहाडबाट ढाकर बोकेर नुन तेल खानका लागि, त्यो ढाकर भर्ने पैसा कमाउनका लागि इन्डिया चाहिँ जाँदा त्यो भरिया चाहिँ फर्किएन, उतै बस्यो। त्यस्तो चाहिँ दुरावस्थाबाट गुज्रिएको नेपालमा अहिले तपाईँ प्रत्येक ओडामा बाटो पुगेको छ, घर घरमा बिजुली पुर्याइदिएको छ, ओडामा स्वास्थ्य कार्यालयहरू छन्, अब विद्यालयहरूको स्तर त्यसै गरी चाहिँ वृद्धि गरिएको छ र गर्ने कामहरू भए। अब जस्तो विदेश जाने नेपालीहरू विदेश गएका थिए, त्यही भारतको वरिपरि अन्त जान थिएन, पञ्चायत पिंजडा थियो। मैले अघि भने बाहिर गएका भने भागेर बाहिर निस्किए, इन्डिया गए, इन्डियाबाट चाहिँ बोर्डर कसेर बाहिर गएको नेपालीको सङ्ख्या ठुलो हो। अब अहिले चाहिँ नेपालीहरू सम्मानपूर्वक व्यवसाय गर्न विदेश गएका छन्, एयरपोर्टमा बसेर विदेश गएको सङ्ख्या लिने, तर विदेशमा गएको मानिस एकदम चाहिँ नि रोजगार त्यहाँ प्राप्त गरेर, सिप प्राप्त गरेर, पैसा लिएर चाहिँ नेपाल फर्केर गाउँमा गएर गाउँ झिलिमिली पारेर बसेको कुरा मिडियाले हेर्दैन। अब तपाईँ ज्ञानेकै शासनमा चाहिँ मिडियाहरूले यसरी छलफल गर्न पाउँथे कि पाउन्नथे? कति मिडियाहरू बन्द भएका थिए, कति मिडियाहरू सेन्सरसिपमा चलिरहेका थिए। दमनको भनेको चाहिँ चरम थियो, त अहिले यो पाइया छ। त्यसर्थ चाहिँ विदेश जाने राजाको पालामा विदेश जाँदा भागेर नोकर र दरबान भएर चाहिँ उहाँ काम गर्नु पर्थ्यो। अहिले नेपाली भएर जाने, सम्मान पहिचानका साथ चाहिँ फर्किएर आउने र यो अवस्थालाई चाहिँ हामीहरूले गलत व्याख्या गरिरहेका छौँ र यसको गलत व्याख्याले र देश बन्दैन। वैदेशिक रोजगारमा गएका छन्, राष्ट्र निर्माण भएको छ। वैदेशिक रोजगारमा गएर आएका मानिसको गाउँमा गएर हेर्नु त कति राम्रो घर बनाएको छ, उनीहरूले चाहिँ आफूले काम गरेका छन्। अब तपाईँ गरिबीको कुरा हेर्नुहुन्छ भने राजाको पालामा 28 सालको चाहिँ जनगणनामा 93% नेपाली नागरिक निरपेक्ष गरिबीका रेखामुनि छन् भनेर राजाले स्वीकार गरेको हो। हामी त्यो पक्ष 93% जनताको पक्षमा लाग्छौँ पर्छ भनेर हामी लाग्दै आउँदा
तपाईँको होइन, यस्तो कुरा के छ, कुरा के छ भने राजाले नेपाली जनतालाई कहिले सपना देखाएन के? समस्या हो कि दलहरूले सपना देखाए नि त। दलहरूले सपना देखाएको सपना पुरा गर्न सकेनन्। जनता चाहिँ
दलहरूले अधिकार दिए, अधिकार सम्पन्न बनाए। अधिकार सम्पन्न बनाइसकेपछि हाम्रा आवश्यकताहरू यही हुन् है, हामी यो आवश्यकतालाई चाहिँ यसरी पुरा गर्छौँ भनेर चाहिँ भन्ने कुरा हो। सपनै नदेखे काम हुँदैन। तपाईँ एउटा सपना कृष्णप्रसाद भट्टराईले म मेलम्चीको पानी लिएर काठमाडौँमा खुवाउँछु भन्दा सबैले चाहिँ पागल भनेका थिए, त अहिले मेलम्चीको पानी काठमाडौँमा चाहिँ आयो। केपी ओलीले चाहिँ घर घरमा ग्यासका पाइप पुर्याउँछु भन्दा पागल भने, अहिले दैलेखमा त्यो काम चाहिँ जारी छ, 1-2 वर्षमा हुन सक्छ, त्यो सप्लाई हामीहरूले पाउन सक्छौँ। अब नेपालको चाहिँ पानी जहाज नेपालको झन्डा हुनेछ भनेर चाहिँ केपी ओलीले सपना देखेको, हामी भूपरिवेष्टित मुलुकमा रहे तापनि समुद्रमा हाम्रो पहुँच पुग्नुपर्छ है भनेको, तर यहाँ चाहिँ एउटा खाल्टोमा ए केपी ओलीको जहाज भनेर हाल्ने यस्ता अशिष्टहरूको चाहिँ यहाँ जन्म भयो। त सपना देखाएको छ भने त्यो सपना किन पुरा भएन, त्यो सपना पुरा गर भनेर चाहिँ सरकारलाई दबाब दिने हो। तर उल्ल्याउने, खिसीटेउडी गर्ने, समाजमा चाहिँ दिग्भ्रम फैलाइदिने त यो काम भएको छ र यो राष्ट्र विरोधी गतिविधि हो। र हामीले विचार अभिव्यक्तिको स्वतन्त्रता दिएकाले लोकतन्त्रमा नागरिक स्वतन्त्र छ है भनेर यसरी राज्यलाई असर पर्ने कामहरू गर्दा पनि छुट दिएर बसेको हो। त्यही छुट दिएको कारणले अहिले चाहिँ जताततै हाहाकार आएको हो। राजाका पालामा तपाईँले सपना देखाएनन् भन्नु, उसको भाषण हुन्थ्यो, त्यही भाषण सपना हो नि, उसले कहाँ पुरा गरेको थियो? उसले बोल्न दिएको थिएन, मैले यो यो काम गर्छु है भन्ने हो, काम भयो कि भएन नेपाली जनताले खोज्नु पाउँदैन थिए भने अहिले त दलहरूले बनाएका घोषणापत्र अनुसारका काम भएनन् भने एउटा दलले ढाँट्यो भने त फेरि अर्को दलसँग जान सक्ने नेपाली जनतालाई त्यो त छुट रहेकै छ। त यसै कारणले गर्दा सपना देखाएको भनेको नेपाल निर्माण गर्नका लागि हो, तर नेपालमा राजनीतिक स्थिरता कहिल्यै आउन सकेन। राजनीतिक स्थिरता नआइसकेपछि सपना देखेका कामहरू पुरा गर्नका लागि सधैँभरि बाधा, अवरोध, व्यवधानहरू चाहिँ अगाडि आयो। र जब जबसम्म नेकपा एमालेको चाहिँ श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सत्तामा आउनुहुन्छ तब कहिले जातीयता फैलाइन्छ, कहिले क्षेत्रीयताका कुरा गरिन्छ, अनि यहाँ अस्थिरता सिर्जना गरिन्छ। आफ्नो चाहिँ 18वटा सिट छ, 18वटा सिट भएको मान्छेले प्रधानमन्त्री बन्नपर्छ। अनि यस्तो अस्वस्थ प्रतिस्पर्धा गर्ने र नेपालमा अस्थिरता चाहिँ अराजकताको चाहिँ विकास भएको छ। र जे जति विकासहरू भएका छन् शून्यवादीहरूले यहाँ त केही पनि भएको छैन, यो आफै हुने। त यहाँ यदि आफै विकास हुने हो भने अन्य दलहरू किन जन्मिनु पर्यो? जरुरी छैन, आफै आउने रहेछ सरर। त यसै कारणले यस्ता झुटहरू, झुटका पुलिन्दाहरू प्रशस्त मात्रामा मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत नेपाली जनताहरूको दिमाग भुट्ने काम गरिएको छ। र त्यो दिमाग भुटिएर के भयो त भन्दा राजाका पालामा राजाले गरेका अत्याचारहरू, दमनहरू भोग्ने मानिसहरूको सङ्ख्या कम हुँदै गयो र अहिले चाहिँ केही थाहा नपाउनेहरू, इतिहास नपढ्नेहरूको चाहिँ यहाँ बाहुल्यता भयो। त्यसले गर्दा यो अराजकता, यो अस्थिरता त्यतातिरबाट पनि चाहिँ बढिरहेको छ। र
करले तपाईँको जनताको ढाड सेकिएको छ, दलहरूले चाहिँ तपाईँको त्यसको राज्यको जुन सम्पत्ति छ त्यसलाई दोहन गर्ने बाहेक अरू गर्न सकेका छैन, गरेका छैन। अब तपाईँ के भनिदिनुहोस् भने अब यस्तो अवस्थामा दलहरू सच्चिने कि जनता सच्चिने?
दलहरूले कर वास्तवमा अनुचित ढङ्गका करहरू लागेका छन् भने त्यो कर चाहिँ एकद्वार प्रणालीबाट लगाउनुपर्छ। नेपाली जनताहरूमाथि लगाइएका करहरू घटाउनुपर्छ र नेपाली जनतालाई कुनै पनि प्रकारको व्यवहार थपिने काम सरकारले गर्नु हुँदैन, दलले पनि त्यो काम चाहिँ गर्नु हुँदैन। तर दलहरूले कर लगाए भनेपछि त के राजाहरूले कर लगाएको थिएन र राजाको पालामा कर तिर्न नसकेर नागरिकहरूका जग्गा जमिन चाहिँ सबै सर्वस्व हरण भएको छ। त्यो इतिहास चाहिँ कसले हेर्ने त? हामीले त देखेका छौँ नि। जिम्मेदारी पटवारीहरूले मालपोत तिर्न नसक्दाखेरि त्यहाँका जनताहरूको चाहिँ सबै सम्पत्ति लिएर ती जन नागरिकहरूलाई चाहिँ नोकरमा, चाकरमा, हरुवामा, चरुवामा, दास दासीमा लगेर चाहिँ राखेको थियो। त्यो कुरालाई चाहिँ राज्यले त राजा भएका बखत त नेपालीलाई त कहाँ चाहिँ सुनौलो अवसर हुनुपर्नेमा कसले पायो त? कसैले पनि पाएको थिएन। त यसर्थ अहिले बधुवा मजदुर छैनन्। प्रजातन्त्र आइसकेपछि हरुवा चरुवा पाइँदैन, माटो काटेर खाने अहिले मुसहर, ए माटो काटिदिनु पर्यो नि भनेर जाम त ऊ त सुटबुट लाएर चाहिँ रेडियो बजार मजाले मोबाइलमा गीत सुनेर कुदेको छ। के यो प्रगति होइन र? त यसर्थ चाहिँ नै हामीले नेपालमा गरी खानेहरूलाई तल्लो वर्गभन्दा तलको वर्ग उत्थान भएको छ र आर्थिक रूपमा राजाकै पालामा म साक्षी छु खाने, राजाका पालामा उसिना चामल बोकेर पुर्याउँथ्यो। त्यो उसिना चामल 7पल्ट उसिनेर चाहिँ पानी फ्याँक्दा पनि घर गाउँ सबै गनाएर दुर्गन्ध चल्थ्यो र त्यो दुर्गन्धित चामल नेपाली जनताले खाएका थिए। के राजाले दिएको त्यही र अमृत हो त? अहिले यो भन्दाखेरि त कहाँ हो र भन्ने हुन्छ। भात खान नपाएर ढिँडो मकैहरू खाने अनि जिम्मेदारहरूकोमा काम गर्न जाँदा बिहान र बेलुका भात खाने, चारना पैसा लिएर घरमा जाने, त्यो अवस्था राजाकै पालामा थियो। अहिले त हामीले त प्रजातन्त्र आइसकेपछि यी सबै अवस्थाहरूमा हामीले सुधार गर्दै गयौँ। त यस कारणले जब एउटा भन्नुभयो करको कुरा भन्नुभयो, त्यो करको चाहिँ अब पुनर्मूल्याङ्कन हुन जरुरी छ, त्यो कुरा चाहिँ मलाई पनि लागेको हो। त यसै कारणले नेपाली जनतालाई बोझिलो बनाउनु भएन। अब
जनताको जुन मुद्दा लिएर दलहरू शासन सत्तामा चाहिँ पुगे होइन, अब तपाईँ यो बताइदिनुहोस्, खास गरी नेकपा एमाले पटक पटक सत्तामा छ, अब यसो हेर्दा बाहिरबाट के पनि देखिन्छ भन्दा धनीसँग, व्यापारीसँग, उद्योगीसँग, एनजिओसँग, आइएनजिओसँग मात्रै मिटिङ गरेको देखिन्छ। उनीहरूकै लागि कानुन बनाउने, उनीहरूकै लागि सजिलो काम गर्ने मात्रै देखिन्छ। तपाईँ भनिदिनुहोस् त, नेकपा एमालेलाई जनताको पार्टी भन्न मिल्छ?
एमाले शुद्ध रूपमा नेपाली जनता र नेपाली राष्ट्रको उन्नति प्रगतिको लागि सदैव लागेको पार्टी र अहिले पनि चाहिँ यो पार्टी लागिरहेको छ। अब समस्या के हो भने हाम्रो नीति विधि सिद्धान्त अनुसार काम गर्नका लागि हामीलाई बाधा अवरोध कहाँबाट भयो भने पुराना पञ्चायतहरूका चाहिँ कुरा कर्कशाहरूको एकातर्फ रक्षा, अर्कोतर्फ अन्तर्राष्ट्रिय जगतसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई हामीले अक्षुण्ण राख्न सकेनौँ, सुमधुर सम्बन्ध बनाउन सकेनौँ भने हाम्रो चाहिँ राजनीतिक अस्थिरता फैलिन्छ। र अहिले हामीले सम्बन्ध राख्दा राख्दै पनि यहाँ राजनीतिक अस्थिरता प्रचुर मात्रामा छ र दलभित्रको प्रतिस्पर्धाको अस्थिरता थियो, अब अहिले त व्यवस्थालाई नै खारेज गर्ने खालको चाहिँ अर्को अस्थिरता चाहिँ नै पैदा भएको छ। त यस कारणले अब हो तपाईँले भने जस्तै नेपाली जनताका किसानका कुरा, मजदुरका कुरा त्यतातिर चाहिँ हाम्रो ध्यान फोकस हुनुपर्ने किन भएन भन्नुभएको छ। त्यहाँ नभएको होइन, भएको छ, तर प्रचुर मात्रामा देखिनुपर्छ भन्ने कामहरू चाहिँ हुन सकेका छैनन्। जस्तै कारण भयो हाम्रो चाहिँ राजनीतिक व्यवस्था, हामीसँग रहेको अर्थ अवस्था अनि हामीले चाहिँ गर्नुपर्ने विकास निर्माणका पूर्वाधारहरू तयार गर्नुपर्ने र त्यो पूर्वाधारहरू हामीले तयार गर्दै जाँदा यहाँ कस्तो खिल्ली उडाइन्छ त भने दमकमा चाहिँ भ्यू टावर बन्यो। अब त्यो भ्यू टावरमा गएर थुक्ने बुद्धिले यहाँ बजार पाउँछ, तर त्यो भ्यू टावर बन्यो, त्यो भ्यू टावरबाट चाहिँ नेपालमा अन्तर्राष्ट्रिय जगतमा नेपालको सम्बन्ध त्यो भ्यू टावरले चाहिँ स्थापित गर्यो। त्यो भ्यू टावरमा विदेशीहरू आएर चढेर हेरे भने त्यो भ्यू टावरबाट नेपालको उच्च भाग र नेपालको सबैभन्दा विश्वको चाहिने होचो भाग कचन केबलको दर्शन अवलोकन विदेशीहरूले गर्छन्। त्यो लगेर विदेशमा प्रचार प्रसार गर्दाखेरि नेपालमा चाहिँ पर्यटनको विकास हुन्छ र त्यो लगानी त्यहाँ भयो। अब यस्ता कुतर्कबाजहरू छन्, त्यहाँ अस्पताल बनाइदिए भए हुन्थ्यो, त्यहाँ विद्यालय बनाइदिएको भए हुन्थ्यो भनेर चाहिँ नि भावनामाथि खेल्छन्। त्यहाँ विद्यालय बनाइदिएको भए त्यो विद्यालयलाई सालै साल खर्च त फेरि लगानी त राज्यले गर्नु पर्थ्यो। त्यहाँ अस्पताल बनाइदिएको भए पनि राज्यले साल सालै खर्च चाहिँ नि त्यहाँ दिन पर्दथ्यो। तर यो त एकपटक व्यापारी केन्द्र बन्यो, अब यसले नेपालीलाई आर्थिक रूपमा वैदेशिक मुद्रा चाहिँ नै त्यसले प्रदान गर्छ। अब त्यहाँ थुक्नुको साटो ए यसको त उपादेयता पनि रहेछ त भनेर बोलिदिए, सकारात्मक सन्देश दिए के हुन्छ? यो राष्ट्रको भविष्य उज्जवल हुन्छ नि, राष्ट्रको चाहिँ इज्जत रहन्छ नि। तर त्यहाँ थुकेर छिछि दूर दूर गरेर अन्तर्राष्ट्रिय जगतमा सामाजिक सञ्जालमाथि देखाउनेहरू आफूलाई हामी विद्वान हौँ भन्छन्। उनीहरूलाई चाहिँ आफूले गरेको कार्यशैली हेरेर आफैलाई लाज लाग्नुपर्ने, घृणा लाग्नुपर्ने, अब त्यो पनि नलाग्ने यस्ता चाहिँ पशुहरूको चाहिँ यहाँ जन्म भएको छ। ती पशुहरूको अहिले चाहिँ बाहुल्यता छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
सरकारले
तपाईँ चाहिँ नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य पनि भएको हुनाले जाँदा जाँदै भनिदिनुहोस् तपाईँले आम नेपाली जनतालाई तपाईँको सुझाव के छ, पूर्व राजा ज्ञानेन्द्रलाई सुझाव के छ र दलहरूलाई सुझाव के छ?
दलहरूसँग आन्तरिक रूपमा भएका खिचातानीहरू जे छन् त्यसमा दलहरूले सुधार गर्नुपर्छ। ज्ञानेन्द्रलाई चाहिँ नि यो दलहरूले नेपाली जनताहरूले जुन सम्मान दिएर राखे र त्यो सम्मान दिएर राखेर मन्दिर मन्दिर चाहिँ घुमेको मानिस एकाएक मलाई चाहिँ राजा हुन्छु भनेर जुन भूत चढेको छ त्यो भूतबाट उसले चाहिँ पहिला कुरा मुक्त हुनु पर्यो। ऊ राजा हुने हो भने उसले पहिला आफूसँग भएका उद्योग धन्दा कल कारखाना जे छन् ती नेपाल सरकारलाई सुम्पिनु पर्यो। र अब नागरिकबाट राजा बनाउनै पर्ने नेपाली नेपालमा आवश्यकता पर्यो भने नेपाली नागरिक लोपोन्मुख पनि त अब राजा बनाउँदा हुन्छ नि त। ज्ञानेन्द्र नै राजा बनाउनु पर्छ भन्ने आधार पनि छैन, कुनै कारण पनि छैन र अपताली पाउने पनि होइन। नेपाल त नेपालीको हो, उसको त वीरता पनि होइन। त यस कारणले चाहिँ उसले यो अब आफ्नो शासनकालमा गरेका अपराधहरू, आफ्नो शासनकालमा हत्या गरेका निहत्था नागरिकहरूको बारेमा उनले अब जवाफ दिनुपर्छ। सिङ्गो राज संस्थाले अघि नै मैले भने श्रृङ्खलाबद्ध रूपमा त्यो इतिहासमै भएका अपराधहरूको जवाफ ज्ञानेन्द्रले दिनपर्छ र आफ्नो शासनकालमा गरेका अपराधजन्य कार्यहरूको पनि यथेष्ट रूपमा चाहिँ जवाफ उनले चाहिँ दिनैपर्छ। र अनि अब मलाई विगतमा भए गरेका काम कुर्बाहरू चाहिँ मलाई माफी मिनाहा चाहिँ यो राज्यले देओस् भनेर कि चाहिँ भन्नु पर्यो र नागरिक भएर आफ्ना उद्योग धन्दा व्यवसाय चलाएर शान्तिपूर्ण यस आराम गरेर चाहिँ बस्न पर्यो। होइन यदि भने अब उनले चाहिँ काटिन तयार हुनु पर्यो, सजाय भोग्न तयार हुनु पर्यो। उसको पछाडिका झुन्डहरूले कसरी थाम्न सक्छन् यो हेर्नुपर्छ। जतिखेर उसको सबै शासन शक्ति त उसैको हातमा थियो त, हामी नेपालीहरू त नियत्था भएर चाहिँ आन्दोलन गरेका थियौँ नि। तर हाम्रो आन्दोलन किन सफल भयो भन्दा हामीले लोकतन्त्रका लागि लडाइँ लडेकोले अन्तर्राष्ट्रिय समर्थन हामीसँग थियो, लोकतन्त्रको जित हुनुपर्थ्यो, जित भयो। अब अहिले लोकतन्त्र खारेज गरेर एउटा व्यक्तिलाई राजा बनाउने र नेपाली जनताहरूलाई फेरि लगेर चाहिँ निरङ्कुशताको कटघराभित्र बाँध्ने काम कुनै पनि अन्तर्राष्ट्रिय जगतबाट यसको न समर्थन हुन्छ, न स्वीकार्य हुन्छ, न नेपाली जनताले सहेर बस्न सक्छन् र न उनले प्राप्त गर्न सक्छ। प्राप्त गरियो भने उसले थाम्न पनि त सक्दैन नि। त यसै कारणले उसले यस्ता नसक्ने कुराहरू आफूले एकपटक नसकेर चाहिँ नेपाली जनतालाई बुझाइसकेको कुरामा फेरि लालचा देखाएर आउनु भनेको चाहिँ काल खोज्नु हो। नेपाली जनताले दिएको मान सम्मानको उपेक्षा गर्नु भनेको अब सक्छौ भने मलाई सजाय गर भनेर चाहिँ भनेको, उसले सजाय गर भनिसकेपछि अब नेपाली जनताले सजाय गर्न तयार छन्। उसले गरेका अपराधहरू सबैको छिनोफानो गरेर सजाय हुन्छ। यसै कारणले उसका कार्यकालमा कति मानिस मारिएका छन् त्यो लिस्ट उसले बोले हुन्छ नि त, अब हामीले किन बोल्ने? उसले आफै बोलेर यति मान्छे मैले यो कारणले मारेकै हुँ र अब कोही छटपटाउँछ भने त्यो अरूलाई पनि मेरो मार्ने तागत छ भनेर कि उसले भन्नु पर्यो। त यसै कारणले फुलका गुच्छा चढाएर हामीले पनि प्राप्त गरेको गणतन्त्र होइन। हामीले त हामी बलिवेदीमा चढेर धेरै नेपालीहरूका चाहिँ बलिदानबाट प्राप्त भएको यो राज्य व्यवस्था हो र त्यसैले उसका लागि कति चाहिँ मानिसहरू अब बलिदान दिन तयार रहेछन्। त्यो बलिदान दिने लिस्ट पनि उसले चाहिँ अब तयार गरेर बरु सार्वजनिक गरोस्, होइन भनेदेखि उसलाई राजा बनाउनु पर्ने आधार कारणहरू खोज्नु पर्यो। त्यो आधार कारणहरू केही पनि चाहिँ अहिलेसम्म आएको छैन र यस कारणले राजै बनाउनु पर्ने भए आधार कारण भए बहस गरौँला, छलफल गरौँला, उसलाई राजा बनाउनु पर्ने आधार कारणहरू उसले चाहिँ प्रस्तुत गर्यो भने हेर्ने कुरा हो नि। नत्र भने नेपाली नागरिक भएर बसेको, एउटा सत्ताबाट पदच्युत भएको, सत्तामा बसेर गरेको अपराधको माथि सजाय गर्नुपर्ने, त्यो सजाय नगरिकन नेपाली जनताले माफी दिएर ल बस है त त्यहाँ भनेर चाहिँ छोडेको, अहिले त ऊ साँडे भएर बाहिर निस्कने। अब साँडे भएर बाहिर निस्किन्छ भने त्यो साँडेलाई तह लाउन नेपाली जनता सक्षम छन्। त्यसै कारणले तह लगाएरै छोडिन्छ। र मैले भने यो देशमा भएका अब फोहोरहरू, कसिङ्गरहरू जे जति थिए त्यो चाहिँ अब एकैसाथ दलभित्र भएका पनि र दल बाहिर भएर यो देशलाई अस्थिरता बनाउनतर्फ लैजानेहरू जति छन् ती सबलाई अब एकैसाथ चाहिँ नै समाप्त गरेर अब नेपाल र नेपालीहरू सुख शान्तिका साथ आफ्नो प्रगति गर्छन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अभिष्ट चाहिँ पुरा हुन्छ र यो देशमा चाहिँ अनि समाजवाद स्थापना हुन्छ र अहिलेको चाहिँ दलाल नोकरशाही पुँजीवाद यही बेला यही आन्दोलनबाट परास्त हुन्छ र राष्ट्रिय पुँजीपति वर्गको नयाँ उदय हुन्छ र नेपालले चाहिँ फेरि सुनौलो भविष्य निर्माण गर्ने यो अवसर हो। हामी डराउने, हामी काप्ने, हामी भाग्ने होइन। हामी त यो देशलाई समृद्ध बनाउनका लागि हिजो पनि हिँडेका सिपाही थियौँ ज्यान मारेर, अब पनि हामी हिँड्छौँ र यो देशलाई हामी सुखी नेपाली समृद्ध नेपालको अभिष्ट नारा चाहिँ हामीले पुरा गर्छौँ।
हस्, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूलाई पनि मेरा यी विचारहरू नेपाल र नेपालीका माझमा पुर्याइदिने जुन काम गर्नुभएको छ यसप्रति मैले आभार व्यक्त गर्छु। धन्यवाद।